यो सङ्कटबाट देशलाई मुक्त तुल्याउनको निमित्त राजाबाट इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गर्दै फेरि एकपटक राजा र जनता मिलेर राजा र जनताको साझेदारीमा देशलाई बचाउने र देशलाई बनाउने आह्वान भएको छ। राजाको यो सदाशयतालाई कहीँ कतैबाट कसैले पनि नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। राजाको यो सद्भावलाई कसैले पनि कमजोरीको रूपमा लिएर यसका बारेमा नकारात्मक टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। म खास गरी प्रमुख राजनैतिक दलहरूलाई निवेदन गर्न चाहन्छु, राजाको प्रजातन्त्र दिवसको सन्देश प्रजातन्त्रका विरुद्धमा होइन, राजनैतिक दलका विरुद्धमा होइन, नेताहरूका विरुद्धमा पनि होइन। राजाको चिन्ता र चासो देश र जनताको अवस्थाप्रति हो र यो अवस्थाबाट मुक्तिको निमित्त राजाले कुनै आफ्नो निजी स्वार्थको वकालत गर्नुभएको छैन। राजाको यति मात्र चाहना रहेको छ कि देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनताको बीचमा साझेदारीको आवश्यकता छ। राजाको यो आह्वानलाई राष्ट्रिय मेलमिलापको प्रस्तावको रूपमा ग्रहण गर्नको निमित्त म राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। राजाले फेरि निरङ्कुश व्यवस्था स्थापना गर्ने वा फेरि केवल राज संस्थालाई पुनर्स्थापना गर्ने चाहना व्यक्त भएको छैन। राजाको चाहना म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि देशलाई बचाउन र बनाउनको निमित्त फेरि एकपटक राजा र जनता मिलेर सहकार्य गरेर अगाडि बढौँ। यसलाई राष्ट्रिय मेलमिलापको राजाको प्रस्तावको रूपमा ग्रहण गरेर सबै नेपाली अटाउने राजनैतिक प्रणाली विकास गर्नेतर्फ ध्यान दिनको निमित्त म सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। साथै राजाले प्रजातन्त्र दिवसको आफ्नो सन्देशमा राजा र जनता बीचको यो साझेदारी निर्माणमा सहयोग गर्नको निमित्त आम जनतालाई आह्वान गरिबक्सेको छ। म राप्रपा नेपालको तर्फबाट राजाको उक्त सन्देश र उक्त आह्वानलाई सकारात्मक रूपमा ग्रहण गर्दै राजा र जनताको बीचको साझेदारी, राष्ट्रिय मेलमिलापको यो राजाको आह्वानलाई साकार पार्नको निमित्त राप्रपा नेपालले मन, वचन र कर्मले आफ्नो प्रतिबद्धता जनाउने कुरा म निवेदन गर्न चाहन्छु। र यसका निमित्त आगामी दिनमा राप्रपा नेपालले उपयुक्त कार्यक्रमहरू तयार गरी यो सन्देशलाई जनताको माझमा पुर्याउने र राजा र जनताको साझेदारी निर्माणको निमित्त सशक्त जनदबाब सिर्जना गर्नको निमित्त प्रयास गर्ने कुरा आज यो प्रजातन्त्र दिवसका दिन म निवेदन गर्न चाहन्छु। अब अन्तमा म यो अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक कार्यक्रमको आयोजना गर्नुभएकोमा राप्रपा नेपाल राजनीतिक विभागका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिक विभागले निरन्तर रूपमा देखाएको क्रियाशीलताको प्रशंसा गर्न चाहन्छु र भविष्यमा पनि काठमाडौँ लगायत देशका अन्य भागहरूमा समेत राजनीतिक विभागको गतिविधि कायम हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। राजनीतिक विभागलाई सहयोग पुर्याउने सचिवालय लगायत अन्य सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र कुम्भ चलिरहेको छ। 144 वर्षमा एकपटक आउने महाकुम्भ हो त्यो। त्यहाँ लगभग 50 करोड मानिसहरूले कुम्भमा स्नान गरिसके, अहिले पनि जारी छ। नेपालबाट पनि हजारौंको सङ्ख्यामा सर्वसाधारण जनता त्यहाँ पुगेका छन्। तर दुर्भाग्यवश हाम्रो देशको शासक वर्गलाई त्यसका बारेमा कुनै किसिमको जानकारी नै नभएको जस्तो गरेर बसिराखेको छ। जुन मुलुकमा 94% ओमकार परिवारका छन्, त्यस्तो मुलुकको उच्च स्तरीय प्रतिनिधित्व त्यो कुम्भमा देखिएन। भुटानका राजा महाकुम्भ स्नानको निमित्त कुम्भमा पुग्नुभयो। हाम्रो राष्ट्रपति अहिले देशमा राजा त हुनुहुन्न, राष्ट्रपतिले त्यहाँ जानुभएको भए उहाँको गरिमा घट्ने थिएन, बढ्ने नै थियो। अन्य उच्च स्तर पदाधिकारीहरू पनि सरकारी पदाधिकारीको त्यहाँ उपस्थित देखिएन। वास्तवमा त्यहाँ हेर्नुहोस्, म त त्यहाँ घुमेर आएँ, स्नान पनि गरेर आएँ। त्यहाँ 1,60-70,000 त टेन्ट लागेका छन्। संसारभरिका हिन्दूहरूको विभिन्न संस्थाहरूको त्यहाँ पण्डाल छ। मैले मनमा नै सोचेँ, नेपालको कमसेकम पशुपति क्षेत्र विकास कोष वा विश्व हिन्दू महासङ्घै किन नहोस्, यहाँ एउटा ठुलो पण्डाल राखेर नेपालबाट जाने सबै तीर्थयालुहरूलाई बसोबास खानपिनको व्यवस्था गरिदिएको भए कति राम्रो हुन्थ्यो। त्यति मात्र होइन, 50 करोड सनातन धर्मप्रति आस्था राख्नेहरू पुगेको ठाउँमा नेपालको विशाल पण्डाल र त्यहाँ प्रदर्शनी लगायतका भिडियो अनेक किसिमका प्रदर्शनीहरू हुन सकेको भए कति ठुलो प्रचार हुन्थ्यो। अहिले कानुनमा संविधानमा नलेखिए पनि नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र रहिरहनेछ र यो कसैले हटाएर हट्न सक्दैन, किनभने त ऐतिहासिक यथार्थ हो नि। यो अहिले चाहिँ यो भूमिलाई, यसको भूमिको चरित्रलाई राजनीतिक परिवर्तनले हटाउने राख्ने गर्न सक्छ? यो हिमवत खण्ड भन्ने जुन ऐतिहासिक पौराणिक प्राचीन मान्यता छ, त्यो त आज पनि छ, भोलि पनि रहिरहन्छ। कानुनमा संविधानमा हिन्दू राष्ट्र लेख्ने प्रचलन त केही वर्ष अगाडि सुरु भएन हो, त्योभन्दा अगाडि पनि नेपाल हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्रको निमित्त वास्तवमा चाहे भारतमा भएको होस् चाहे नेपालमा भएको होस्, सनातन धर्मावलम्बीहरूको एउटा साझा पर्व हो। त्यसमा नेपालको जुन किसिमको हुनुपर्थ्यो राजकीय वा सरकारी क्षेत्रबाट, त्यो उपेक्षाको म भर्त्सना पनि गर्न चाहन्छु। त्यो अवस्थामा सरकारी स्तरबाट उपेक्षा भइरहेको अवस्थामा हाम्रो 82 वर्षीय युवा अर्जुन बास्तोलाको प्रयासमा त्यहाँ सानै भए पनि एउटा टेन्ट लगाइयो। नेपाल भारत मैत्री शिविर नामाकरण दिएर उहाँकै अग्रसारितामा त्यहाँ शिविर खडा भयो। त्यसको निमित्त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको उच्च प्रशंसा गर्न चाहन्छु। नेपालको राष्ट्रिय झन्डा पनि भारत र नेपालको राष्ट्रिय झन्डा सँगसँगै राखेर त्यहाँ कमसेकम आफ्नै तर्फबाट त्यति भए पनि गर्नुभयो, त्यसले हामीलाई त्यो देख्दाखेरि बडो खुसी लाग्यो। तपाईँलाई यति भन्न मलाई चाहिँ मन थियो। आज तपाईँ हिजो भर्खर अस्ति भर्खर आइपुग्नुभयो र यहाँ आइदिनुहोस् है भनेर भनेपछि आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यति नै भनेर अब म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धेरै धेरै धन्यवाद।